दर्शकहरू, म माथिल्लो तला जाँदैछु। टक्कै लिफ्टमा ऐ धन्य झरेको थियो। ल हेर्नुहोस् आदरणीय दर्शकहरू, भाटभटेनी सुपर मार्केटको माथिल्लो तला हामी जाँदैछौँ, जुन हामी बिस्तारै यता उता घुमा क्यामेरा बिस्तारै। आदरणीय दर्शकहरू, आज हामी मौसम अलि ठिक छैन, हो त्यो बिस्तारै हामी हेटौँडा बजार परिक्रमा गर्नेछौँ। र हेटौँडाका विशेषता हामी आज कहाँ जाने? भाटभटेनी जाने हो। हजुर, हेलमेट पर्दैन। बजारमा पाइने सामानहरू हरेक प्रकारको सामग्रीदेखि लिएर खानेकुरा, फलफुल, हरेक लुगा कपडा, जुत्ताहरू हरेक पाउन सक्नुहुन्छ। गाडीहरू बच्चाको लागि। हेर्नुहोस् त यो भाटभटेनीको दृश्य। अहिले म बाहिरबाट यहाँ भिडियो बनाइरहेको छु। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यसले प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला दर्शकहरू। सर र अब हामी केही छिनमै भित्र लाग्नेछौँ दर्शकहरू। यहाँ यो आउने जाने दुईवटा गेट रहेको छ, देखिसक्नुभयो तपाईँले। र यता बाइकहरू दर्शकहरू हेर्नुहोस्, यहाँ बाहिर यहाँ बस्नको लागि ट्याक्कै हाम्रो जोसेफ, ल बस त जोसेफ, हाई हाई भनिदेऊ। यहाँ बस्नको लागि ट्याक्कै यहाँ टक्क हेर्नु त चेयरहरू राखिएको छ। र यहाँ बाहिर पनि छ पसलहरू, यहाँ आइसक्रिमहरू, जुसहरू, कोकहरू हरेक छ यहाँ। आज विशेष गरी यो बुधबार बिहिबार त्यति हुँदैन, शनिबार विशेष गरी एकदमै भिडभाड हुन्छ। आइसक्रिम यहाँबाट पनि भइरहेको छ दर्शकहरू हेर्नुहोस्। यसरी त्यो कपडा आइटमहरू, नेपाली टोपीदेखि लिएर सबै छ दर्शकहरू हेर्नुहोस् त। माथिल्लो तला जाँदैछौँ हामी लिफ्टबाट। ल दर्शकहरू, म आइसकेँ माथिल्लो तलामा। यहाँबाट झनै सुन्दर आहा हेटौँडा बजार। ल हेर्नुहोस् त बाहिर यहाँ रोड पनि छ नजिकै होइन, रोड रहेको छ। यता वरिपरि जङ्गल छ हेर्नुभएको छ। र यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छौँ। यहाँ बाइकहरू सर राखिएको छ।
बुवा, मलाई थाहा बुवा, मलाई थाहा माथि लिफ्टबाट तल आउँदो रहेछ।
हजुर, यहाँ कारहरू राख्ने, यहाँ बाइकहरू राख्ने।
हामी त
अब एउटा फोटो लगाउँछु भने जाउँला। कुर्सीहरू राखिएको छ यहाँ, लिफ्टहरू। ओहो जोसेफ हाम्रो कहाँ गयो? यहाँ दर्शकहरू यो कपडा आइटम रहेछ यो तलामा। हेर्नुहोस् त कपडाहरू सर तपाईँले कस्तो कस्तो मनपर्छ। यो तपाईँले यो सामानहरू राख्नुको लागि दराज जस्तो छ, एकदमै राम्रो यो पनि। ल हेर्नुहोस् जोसेफ कहाँ गयो हाम्रो? त्यो कपडा आइटमहरू, नेपाली टोपीदेखि लिएर सबै छ दर्शकहरू हेर्नुहोस् त।
Like,
Like, subscribe, touch bell icon. This my channel.
Like, subscribe, touch
Like, subscribe and touch bell icon.
and touch bell icon. Please like, subscribe, subscribe and touch bell icon.
Like, touch.
Please like, subscribe, touch.
आकाश देखिनुपर्छ है।
हो त्यस्तो हल्का देखिने, हल्का बाटो पनि देखिने। बिस्तारै यता उता घुमा क्यामेरा बिस्तारै। आदरणीय दर्शकहरू, आज हामी मौसम अलि ठिक छैन, हो त्यो बिस्तारै हामी हेटौँडा बजार परिक्रमा गर्नेछौँ। र हेटौँडाका विशेषता हामी आज कहाँ जाने? भाटभटेनी जाने हो। हजुर, हेलमेट पर्दैन छ, अनि कहिलेकाहीँ बिर्सिँदो रहेछ।
हेलमेट पर्दैन।
सेफको लागि त ल्याउनु पऱ्यो, आवश्यक छैन। लाइसेन्स हेलमेट केही छैन, पर्दैन। सिधा अलि ठाडो गर। दर्शकहरू, आज हामी भाटभटेनी जानेछौँ। अब बुद्ध चोक पुग्न लागिसकेका छौँ भाटभटेनीतिर।
गएर आज तपाईँलाई हामी हेटौँडाको भाटभटेनी देखाउनेछौँ।
मामी।
आदरणीय दर्शकहरू, भाटभटेनी कस्तो हुन्छ हेर्नुहोस्। अगाडि जाम छ दर्शकहरू, बिस्तारै जानुपर्छ स्लो मोसनमा। ल हेर्नुहोस्, यसरी हेटौँडामा पनि काठमाडौँ जस्तो जाम लाग्ने भइसक्यो दर्शकहरू। आज हामी जोसेफ भाटभटेनी जाने हो हाम्रो, अनि इबी सेन्टरमा जाने।
हजुर। स्केटिङ पार्कमा पनि जान, अर्को डुङ्गा भएको ठाउँमा पनि। चार ठाउँको भिडियो बनाउने, 3 दिनसम्म टिकाउने।
ल दर्शकहरू, हामी आज काठमाडौँतिर लाग्यौँ। अब हाम्रो आज भाटभटेनीको यात्रा रहेको छ होइन जोसेफ?
काठमाडौँ किन भन्नु भएन त?
यो काठमाडौँ जाने रोडै हो सुमो, यहाँबाट छोटो बाटो। हामी आज इलेक्ट्रिक बाइक सेन्टर र भाटभटेनीको भिडियो बनाउनेछौँ आदरणीय दर्शकहरू। सिधा ठाडोबाट।
बुवा, यो सेतो देख्यो भन्दा म तल गर्दैन।
हजुर। हेटौँडाको यो सङ्गम चोक, हामी सङ्गम चोक पुगिसकेका छौँ होइन जोसेफ? आदरणीय दर्शकहरू,
बुद्ध चोक पनि पुगिसकेको थियो। बुद्ध चोक पनि पुगिसकेको थियो।
हो, बुद्ध चोक क्रस भइसक्यौँ हामी त। अब सङ्गम चोक हुँदै हामी भाटभटेनीतिर लाग्नेछौँ। तपाईँहरूले भाटभटेनी देख्न सक्नुहुनेछ आदरणीय दर्शकहरू। स्लो मोसनमा जाने, बिस्तारै क्यामेरा घुमाउँदै गर ल। हो त्यस्तो यस्ता उता घुमाउने दुवै साइड, अनि बिस्तारै त्यता घुमाउने, अनि सर यता घुमाउने। हो त्यस्तो यताउता दायाँ बायाँ पनि देख्नुपर्छ के। हो त्यता साइड बस, नहेरे पनि बिस्तारै घुमाएपछि आफै आइहाल्छ। बिस्तारै घुमाएर दामी आउँछ क्या भिडियो। घुमाएपछि भिडियो घुम्छ, नघुमाए सिधा आउँछ।
बुवा, ठुलो भाटभटेनीमा
ल यता यो मन्त्रालय देखाऊ, यता ऊ यता हेर, बायाँ यता। हो त्यस्तो यो मन्त्रालय हो दर्शकहरू हेटौँडाको होइन। अब हामी भाटभटेनी पुगिसक्न लागिसकेका छौँ, नजिकै आइसकेको छ।
बुवा,
तपाईँले सायद देखिसक्नुभयो होला।
ठुलो भाटभट, बुवा, ठुलो भाटभटेमा जाने है।
उता भाटभटेनी,
आफै हिँड्ने, आफै हिँड्ने सिधीको।
त्यसमा गएर मजाले भिडियो बनाउँला के। त्यस्तो बिस्तारै घुमाउँदै गर, बिस्तारै घुमायो भने दामी आउँछ के।
घुमापछि यतामा यो गर्दैछ भनेर।
अलिक ठाडो बनाऊ, ठाडो हो त्यस्तो, धेरै ठाडो होइन, ठिक हो। Electric centre, electric bike centre देखाऊ। हो त्यो ग्रिन सिटी इभीको सेन्टर हो। हामी अहिले बिस्तारै आउनेछौँ। ठाडो ठाडो।
ठुलो भाटभटेनी यहाँभित्र जाने।
अब भाटभटेनी हामी आइसक्नु लागिसकेका छौँ आदरणीय दर्शकहरू।
अब भाटभटेनी भित्र पुग्नु छ। गाडी पनि ल्याउनु मिल्दो रहेछ त। अफ गरौँ।
अझ भित्र पनि लिन मिल्छ, भित्र लगाउँ? यहीँ राखौँ न त, भित्र लगाउँ?
पारीमा रहेछ त। यो अटोको राख्ने ठाउँ बनाऊँ।
ओहो, यो अटोको। आदरणीय दर्शकहरू, हामी आज भाटभटेनी छिर्दैछौँ, सरर घुम्न आइरहेका छौँ।
भाटभटेनी।
आज मान्छे त्यति कोही छैन, शनिबार आउँछ। सिधा ठाडो गर। हो त्यस्तो। अब हामी बाइक रोक्छौँ दर्शकहरू, त्यसपछि हामी भिडियो बनाउनेछौँ। औ ल स्टप गरेको एकछिन भिडियो। आदरणीय दर्शकहरू सम्पूर्णमा नमस्कार, म एनटी स्मार्ट आरजे। दर्शकहरू आज हामी भाटभटेनी आइरहेका छौँ, जुन सुन्दरनगरी हेटौडामा रहेको भाटभटेनी सुपर मार्केट। यहाँ विभिन्न सामानहरू पाउनुका साथसाथै हरेक बजारमा पाइने सामानहरू, हरेक प्रकारको सामग्रीदेखि लिएर खानेकुरा, फलफुल, हरेक लुगा कपडा, जुत्ताहरू हरेक पाउन सक्नुहुन्छ। गाडीहरू बच्चाको लागि। हेर्नुहोस् त यो भाटभटेनीको दृश्य। अहिले म बाहिरबाट यहाँ भिडियो बनाइरहेको छु। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला दर्शकहरू। सर र अब हामी केही छिनमै भित्र लाग्नेछौँ दर्शकहरू। यहाँ यो आउने जाने दुईवटा गेट रहेको छ, देखिसक्नुभयो तपाईँले। र यता बाइकहरू त्यहाँ पनि स्टोर छन् र यता पनि राखेका छौँ हामीले, हाम्रो इभी यता राखेका छौँ। हेर्नुहोस् यहाँ खम्बामा पनि तपाईँले देखिसक्नुभयो। म सर र यहाँबाट तलबाट माथिसम्म यहाँ देखाइदिन्छु। ल हेर्नुहोस् त दर्शकहरू, यसरी भाटभटेनी सुपर मार्केट। र यहाँ बाहिर पसलहरू पनि रहेका छन्। यहाँ गाडीहरू कारहरू यता रोकिन्छ। आदरणीय दर्शकहरू हेर्नुहोस् त कारहरू यता आऊ जोसेफ, कार आइसक्यो, ऊ गाडी आयो।
Please like, subscribe and touch bell icon.
यहाँ कारहरू सर र यता रोक्ने हो भने बाइकहरू उता रोकिएका छन् दर्शकहरू।
Please like, subscribe, touch. Please like, subscribe and touch bell icon.
ल हेर्नुहोस् त, अब हामी बिस्तारै भित्र प्रवेश गर्दैछौँ Bhatbhateni super मार्केटतिर।
Please like, subscribe, touch.
यहाँ कारहरू सर र यता रोकिन्छ, यतातिर कारहरू अनि बाइक चाहिँ उता राख्ने हो। हामी अब बिस्तारै भित्र जाँदैछौँ। ल हेर्नुहोस् तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, मजाले भाटभटेनी लिन सक्नुहुनेछ, देख्न सक्नुहुनेछ सुपर मार्केट भाटभटेनी। दर्शकहरू हेर्नुहोस् यहाँ बाहिर यहाँ बस्नको लागि ट्याक्कै हाम्रो जोसेफ, ल बस त जोसेफ, हाई हाई भनिदेऊ। यहाँ बस्नको लागि ट्याक्कै यहाँ टक्क हेर्नु त चेयरहरू राखिएको छ। र यहाँ बाहिर पनि छ पसलहरू, यहाँ आइसक्रिमहरू, जुसहरू, कोकहरू हरेक छ। यहाँ आज विशेष गरी यो बुधबार बिहिबार त्यति हुँदैन, शनिबार विशेष गरी एकदमै भिडभाड हुन्छ। आइसक्रिम यहाँबाट पनि भइरहेको छ। दर्शकहरू हेर्नुहोस्, यसरी हामी अब माथि जाँदैछौँ। ल जोसेफ हामी माथि जाउँ। अब हामी प्रवेश गर्दैछौँ भित्र। अब हामी ल हेर्नुहोस् यहाँ लिफ्ट पनि रहेको छ, लिफ्ट यतातिर छ, यतातिर भर्याङ हो। आदरणीय दर्शकहरू हेर्नुहोस् यहाँ भर्याङबाट सिँढीबाट माथि जाने, यहाँबाट हामी अब सर र माथि यहाँ पठाउ दाइहरू पनि आउनुभएको छ। ल हेर्नुहोस् त यहाँ टिभीहरू सर छ दर्शकहरू। ए यो चाहिँ
सामान राख्नु।
सबै यहाँ सामानहरू, यो तल्लो तलामा विभिन्न यो फुड्स आइटम रहेको छ, फुड आइटमहरू हरेक बिस्कुटहरू तरकारी।
कतै उता उता हाल्न मिल्दैन है।
हजुर हजुर हजुर, ल हेर्नुहोस् त, हुन्छ हुन्छ, हस्।
प्राइभेट सेभ गरेर राख्नुहोस्। अँ।
ल ल जोसेफ हामी यसमा चढौँ है। ल म र जोसेफ चढ्दैछौँ, हाम्रो जोसेफ अगाडि गएको छ, पछि जाँदाखेरि म तल बनाउने छु। यो तल झर्ने, अब माथि जाने हो हामी अर्को तल। ल दर्शकहरू हामी यहाँ दोस्रो तलामा आइसकेका छौँ। यहाँ लिफ्ट रहेको छ, सिँढीहरू। आइज यता, ऊ यहाँ जोसेफ, यी यहाँ हेर्नु न यहाँ। अब यो के हो, यो सेकुवा सेक्ने होला जस्तो लागेको छ दर्शकहरू। हेर्नुहोस् त यहाँ राखेर नचलाऊ। हेर्नुहोस् प्राइस चाहिँ लेखिरहेको छ 28,500 पर्ने रहेछ जस्तै लागेको छ। अब के हो यहाँ टक्क हेर्नुहोस् सामान। यहाँ चाहिँ यो प्लेटहरू के के रहेछ दोस्रो तलामा। ल हेर्नुहोस् यो ऱ्याकहरू, यहाँ जुत्ता चप्पल के के राख्न सक्नुहुनेछ दर्शकहरू। ए यो चाहिँ ल ट्याक्कै यहाँ कपडाहरू राख्न झुन्डाउन दामी होइन। यी हेर्नु यो कपडा झुन्डाउने यहाँ यो लिफ्ट रहेको छ तलमाथि गर्ने। बाइकहरू यहाँ बाइक सर हेर्नु त बच्चाको लागि साइकल बाइकहरू तपाईँहरू यहाँ आएर किन्न सक्नुहुनेछ। काठमाडौँ किन जानुहुन्छ, यहीँ हेटौँडामै पाइन्छ। हेर्नुहोस् त दर्शकहरू यहाँ ए ल हेर्नुहोस् यो ल्यापटपको सबै उयोहरू टेबलहरू सबै रहेको छ यहाँ। ट्याक्क ल्यापटप राख्ने टेबल आदरणीय दर्शकहरू, ल हेर्नुहोस्। अनि यसरी यहाँ नै हेर्नुहोस् यी मूर्तिहरू ट्याक्क सबै गणेशको, बुद्धको, सबैको, शिव पार्वतीका हरेक मूर्तिहरू रहेका छन् आदरणीय दर्शकहरू। ल हेर्नुहोस् त यो दोस्रो तलामा र यहाँ खानको लागि यहाँ क्याफे रहेको छ। यहाँ फुड आइटमहरू हरेक नास्ताहरू खान पाइन्छ। ए यो चाहिँ मन पर्यो, हेर्नुहोस् त, यो ठ्याक्कै 2540 पर्ने यो जुत्ता र्याकहरू हो ठ्याक्कै। दर्शकहरू हेर्नुहोस्, यहाँ टक्कै सबै सामानहरू किन्न आउनु भएको छ। अब हामी माथिल्लो तलामा लाग्दैछौँ। जोसेफ कहाँ गयो? ल दर्शकहरू, म माथिल्लो तला जाँदैछु। टक्कै लिफ्टमा ऐ धन्य झरेको थियो। ल हेर्नुहोस् आदरणीय दर्शकहरू, भाटभटेनी सुपर मार्केटको माथिल्लो तला हामी जाँदैछौँ, जुन हामी दोस्रो तला यो लिफ्ट रहेको छ। ल यहाँबाट सुन्दर देखिँदो रहेछ हेटौँडा बजार। हेर्नुहोस् त सर बाहिर कति आनन्द देखिएको छ आदरणीय दर्शकहरू। यहाँ लिफ्ट रहेको छ, यहाँ बाहिर भनेको छ, बाहिर भित्र बाहिर जाँदाखेरि एउटा बाटो जानुपर्छ, आउँदाखेरि एउटा बाटो आउनुपर्छ। यहाँ बस्नलाई ट्याक्कै कुर्सीहरू राखिएको छ, यहाँ लिफ्टहरू। ओहो जोसेफ हाम्रो कहाँ गयो? यहाँ दर्शकहरू यो कपडा आइटम रहेछ यो तलामा। हेर्नुहोस् त कपडाहरू सर तपाईँले कस्तो कस्तो मनपर्छ। यो तपाईँले यो सामानहरू राख्नुको लागि दराज जस्तो छ, एकदमै राम्रो यो पनि। ल हेर्नुहोस् जोसेफ कहाँ गयो हाम्रो। यो कपडा आइटमहरू नेपाली टोपीदेखि लिएर सबै रहेछ दर्शकहरू। हेर्नुहोस् त यो माथिल्लो तला जाँदैछौँ हामी लिफ्टबाट। ल दर्शकहरू म आइसकेँ माथिल्लो तलामा। यहाँबाट झनै सुन्दर आँखा हेटौँडा बजार। ल हेर्नुहोस् त बाहिर यहाँ रोड पनि छ नजिकै होइन, रोड रहेको छ। यता वरिपरि जङ्गल छ, जङ्गलको ट्याक्कै छेउ नजिकै रहेको जुन सुपर मार्केट भाटभटेनी। यहाँ माथिल्लो तलामा यो जुत्ता आइटम रहेको छ। यहाँ सबै जुत्ता आइटमहरू यसरी देखिसक्नुभयो तपाईँले। हेर्नु त यहाँ जुत्ता आइटमहरू सर्व रहेको छ। यो बाहिर मात्र, यहाँबाट प्रवेशभित्र मात्र यो ब्यागहरू राख्ने। ल हेर्नुहोस् त यहाँ ट्याक्कै ब्यागहरू राख्यो आफ्नो सामानहरू सर र जाने भित्र किन्न जुत्ताहरू, ऊ त्यहाँ ब्यागहरू राख्ने सामान राख्नुको लागि। हेर्नुहोस् यो नम्बर यस्तो गर्नु राम्रो कुरा हो। अब सामान पनि हराउनु केही हुन्न, यहाँ राख्यो टक्कै हिँड्यो। ल हेर्नुहोस् यो जुत्ता आइटम रहेको छ यो स्टोरमा। दर्शकहरू म अझै फेरि माथिल्लो तल जाँदैछु लिफ्ट चढेर। माथिल्लो दर्शकहरू औ हेर्नुहोस् ए लाइट गयो कि के हो, लाइट हेर्नुहोस्। यहाँबाट झनै कति दामी। ल हेर्नुहोस् त हेटौँडा बजार, यहाँ गाडी पनि सर आइरहेको छ काठमाडौँ जाने। यहाँ तपाईँको बत्तीको यहाँ मिक जस्तै यहाँ पनि रहेछ, यो बत्ती यहाँबाट सञ्चालन गरिन्छ यताउता। दर्शकहरू यहाँ के छ, ए यहाँ चाहिँ अब ठुलो ठुलो सोफा सेटहरू के के रहेको जस्तो छ दर्शकहरू। हेर्नुहोस् त टक्कै यहाँ सोफाहरू सिरानीहरू रहेको छ यो तलामा दर्शकहरू। अब यहाँभन्दा माथि सकियो, यो लास्ट फ्लोर जस्तै लाग्छ। यहाँबाट माथि लिफ्ट छैन, सिँढीबाट जानुपर्छ। ल लाइट बल्यो, ए खुल्यो, अब म तल झर्दैछु। औ ल आइसक्यो दर्शकहरू, अब हामी तल जान्छौँ। अब म लिफ्ट नचढिकनै योचोटि भर्याङबाट जान्छु। माथिबाट म तल झर्दैछु। सुन्दर दृश्य हेर्नुहोस् त, बाहिर पनि सर देखिरहेको छ। अब म सिँढीबाट तल झर्दैछु, यसरी सिँढीबाट। ए यहाँ जेनेरेटर पनि राखिएको रहेछ हेर्नु त, लाइटको लागि। यहाँ ब्यागहरू, हरेक मोबाइलको सामानहरू रहेको रहेछ यो स्टोरमा। होइन, यहाँ मुनि पनि रहेको छ एउटा अन्डरग्राउन्ड हो क्या जस्तो लागेको छ। यसो हामी छिरेर आउँ न जसो भाइ, अन्डरग्राउन्ड के रहेछ? ए अन्डरग्राउन्ड त एक दुई तलै रहेछ त। दर्शकहरू यहाँ खानेकुराहरू सबै रहेछ। हामी अन्डरग्राउन्डमा यहाँ कारहरू पनि सर राखिएको छ। दर्शकहरू हेर्नुहोस् त, कारहरू अनि यहाँ खानेकुराहरू, ओहो खानेकुरा त टन्नै राखिएको रहेछ। कारहरू यहीँ राख्ने कार, बाइकहरू सर र यहाँ कार्टुनहरू सबै जम्मा गरेको छ दर्शकहरू, जुन यो अन्डरग्राउन्ड हो।
त्यो भित्र जाउँ न।
ए त्यो लिफ्ट हो, लिफ्ट। यहाँ उहरू सामान राख्ने। अझ एउटा मुनि छ दर्शकहरू, हामी तल जान्छौँ। के छ? लिफ्ट हुँदैन, लिफ्ट त माथि हो। यहाँ चाहिँ अँध्यारो छ दर्शकहरू। यहाँ पनि यो गाडी साडी राख्ने केही गर्ने स्टोर रुमहरू होला। जाउँ, केही छैन। हजुर हजुर हजुर, ए ल ल, हामी के छ भने हेर्न गयौँ, भिडियो बनाएँ। ल सर हुनुहुन्छ अरे तल, गाली गर्नुहुन्छ अरे। हामी जाउँ अब बाहिर सर गरौँला। दर्शक।
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.